ह घुर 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 हुस लखै ए साइले।
सेवा नमस्कार। आज चाहिँ हामी चाहिँ नि भोजपुर र खोटाङको सीमावर्ती क्षेत्रमा अवस्थित भाले साप्सुको माथि दलसिँगेदेखि 500 मिटर खोटाङ साइडको पाटामा चाहिँ छाते भन्ने ठाउँमा आएका छौँ। यहाँ देख्न सकिन्छ गोठ। यहाँ चाहिँ हामी अब भलुक के अरे भलाकुसारी गर्नको निमित्त अर्थात् यहाँको बसोबास स्थिति, गोठमा बस्ने मान्छेहरू कमै छ। त्यसो भएको हुनाले यहाँ चाहिँ 3 गोठ चाहिँ एकै ठाउँमा बस्नुहुने रहेछ। उहाँहरूसँग चाहिँ जीवनचर्या कसरी चलिरहेको छ भनेर उहाँहरूलाई सोधपुछ गर्दै परिचय गर्दै यहाँहरूको जीवन प्रक्रिया कसरी चलिरहेको छ सोध्नका लागि हामी गोठतर्फ जाँदैछौँ। यसो हजुर नमस्कार बाजे।
नमस्ते नमस्ते।
हजुरको परिचय दिनु होला। अब यसो गोठमा बस्नु भएको रहेछ, यो गोठ यो के भन्छ, ठाउँलाई के भन्छ, यसो थोरै बताइदिनु न।
यो ठाउँलाई छाते भन्छ।
छाते भन्छ है। हजुर,
हजुर।
मेरुङको छाते।
मेरुङको छाते। कतिजना मिलेर बस्नु भएको होला यहाँ गोठमा या एक्लै हुनुहुन्छ?
अहिले चाहिँ हामी तीन भाइ छौँ।
3 भाइ। घर कता कता होला 3 भाइको, कि एकै ठाउँ हो कि?
मेरो चाहिँ छेनाउको काङकाङ हो।
हजुर हजुर,
उहाँको
मेरो घर चाहिँ खास वार्ड नम्बर 8 दोर्पा दुधीले हो।
धोतीले। तपाईँको के छ, गाई भैँसी बाख्रा भेडा?
म नरबहादुर चौहान हो। मेरो भेडा छ।
हजुर भेडा।
अहिले गाई भैँसी त अब एक दुईवटा घरमै छ। अब त्यो त के कुरा गर्नु।
हजुर
अनि यसो दुई चारवटा भेडा लिएर एक दुई वर्ष भयो व्यवसाय गर्न थालेको।
हजुर
अब त्यो पछाडिको कुराहरू अब पहिला बच्चाकालदेखि त भेडा पनि पालियो, भैँसी पनि पालियो। जस्तै मेरो मम्मी म 3 महिनाको हुँदा खसेर बुवा ल्याउनु भयो र अनि हामी जेठी कान्छीको हुँदा अब म जेठीपट्टिको कान्छो चाहिँ भेडातिर व्यवसायमा लागेँ।
हजुर
अब भाइहरू चाहिँ राजनीतितिर लागे। अब यस्तै छ दुःख सुख भन्ने कुरो। रमाइलो छ आफ्नो जन्मभूमि, आफ्नो मातृ ठाउँ।
हजुर
अब मधेस पहाड भन्ने कुरो त अब आफ्नो भाग्य र कर्मले जोड्न सकिन्छ, होइन र?
हजुर हजुर। भेडा कतिवटा होला हजुरहरूको?
अब भेडा हामी एउटा नेर्पाको दाइ हुनुहुन्छ, मेरो अघि बुवालाई सेती पोखरी घुमाएर ल्याउनु भएको, सेती पोखरीको दर्शन गरेर ल्याउनु भएको।
हजुर हजुर,
उहाँसँग होला हामी दुई भाइको गरी झन्डै 150 जस्तो भेडा होला।
150 जस्तो है।
हजुर।
अनि कति मजाले मिलेर बस्नु भएको हाम्रो अङ्कल अब?
साथीहरू अब मेरै साथीहरू पर्नु। मेरो पनि पहिला त घर अब दोर्पै हो।
हजुर
म 7 सालमा बुवाहरू आएर 8 सालमा म पञ्चीमा जन्मेको।
हजुर
अहिले हाल चाहिँ म काङकाङमा छु।
हजुर, काङकाङमा हुनुहुन्छ।
काङकाङदेखि यहाँ गोठ बसेको अहिले 32 वर्ष भयो।
32 वर्ष।
32 वर्ष भयो। र यसो अब गोठमै बालाखादेखि गोठै बसियो, गोठमै रमाइयो। अब यही पेसा छ भनौँ न अहिलेसम्म।
हजुर। गाई बस्तुहरू दुहुनाहरू कतिवटा छन्?
दुना अहिले मेरो 4-9 गाई छ, 12-14वटा गाई छन्।
हजुर,
छन चाहिँ यसो गोठलालाई यसो सामान खानु पुग्छ, खानु लाउनु चाहिँ पुर्याउँदैछु भनौँ न।
12-14वटा। पुग्छ पुग्छ। हजुर, दुध तताइराख्नु भएको छ यतातिर।
यहाँ
गोठमा बस्नुको छुट्टै आनन्द, छुट्टै मजा, एउटा अर्गानिक ठाउँमा होइन?
छुट्टै मजा हुन्छ नि यहाँ। गाउँघरमा त मनै अडिँदैन अहिले।
अब
अब फाउन चाहिँ लगाएपछि नि आउनै पर्ने, आउनै पर्ने।
आउनै पर्ने होइन दुधहरू।
अनि यसो बस्तीमै रमायो, बस्तीमै बस्यो। घरमा छोराछोरी छन्, खेती गर्छन्। एक दुई भाइ छोरा घरमै छ, एक भाइ छोरा विदेशतिर छ, खेती गर्छन्। म पनि यहाँ गोठबाट झर्छु कहिले कहिले सामान लिनु।
हजुर, एकदमै राम्रो। यहाँहरू 3 गोठको 3 तिराको मिलेर बस्नुहुन्छ।
बसेर चाहिँ अब बस्नु पऱ्यो नि। अब साथी साथी भेला भयो, बस्यो खायो।
तिन गाविसको भन्नु पऱ्यो। अब नेर्पा गाविसको अन्जना बाबु भन्ने कुरो, अब महेशे गुरुङको बुवा होइन।
हजुर हजुर
अब म दोर्पाको नरबहादुर चौहान।
हजुर
अब हामी दुई भाइ भेडामा, अनि उहाँ मेरो भान्जा, उहाँको घर पहिला दोर्पै हो, उहाँको बाबुबाजे बस्दा दोर्पै हो।
भान्जा भनेको कारण चाहिँ कस्तो हो भने मेरो बडाबाको छोरा कान्छाले, कान्छीपट्टिको कान्छाले उहाँको भान्जी बिहा गरेको छ र भान्जी ज्वाइँ परेको म त्यसरी भान्जी ज्वाइँ
ए हजुर, त्यो नाता नै हुनुहुँदो रहेछ।
नाता पुरानै इष्ट हौँ हामी।
हजुर, लु लु, धन्यवाद छ यहाँहरूलाई। अब जोस् लु, अब भन्नुपर्दाखेरि धेरै बताइसक्नुभयो। अब यहाँ बस्नुको अलावा आम्दानीहरू के कति गर्नुहुन्छ या आफैलाई मात्रै हुन्छ? यसो आफूलाई खाएर कतिसम्म बेच्नुहुन्छ या के होला फाइदाहरू?
अहिलेसम्म त अब अलिअलि योभन्दा पहिले त गाईबस्तु बेचेर अलिअलि जग्गा सग्गा नै जोडियो।
हजुर हजुर,
अहिले त अब धेरै पनि छैन वस्तु, यसो मही भुटुन खानालाई पुग्छ,
सेल्फ परिवारलाई खान पुग्छ।
परिवारलाई खाना पुग्छ।
अब के अरे, अब तेल किन्नु परेन भुटुनको लागि।
तेलको भुटुन भनेको चाहिँ हामी खाँदै खाँदैनौँ।
हजुर, ओहो,
अब मेरो घरमा पनि मेरो एउटै गाईको यति दुध छ,
हजुर, एउटै गाईको।
एउटै गाईको 12 कुरो दुध छ घरमा मेरो एउटा गाईको।
ओहो, 12 कुरा।
यहाँ पनि भर्खरै बिहाइरहेछ र यति भएको, नभए त यसो अहिले त ओलान मात्रै थियो, अनि भर्खरै हुँदैछ।
हजुर
अब यो बिहानको मात्रै हो।
हजुर, लु लु, धन्यवाद छ फेरि पनि, किनभने दोस्रो चरणको धन्यवाद दिने काम नै भयो। अब बताउनु भयो यहाँको दुःख सुख फाइदा बेफाइदाहरू सुनाउनु भयो लगायत अब एउटा गाईको दुध पनि यति धेरै भनेर भन्नुभयो। अहिलेसम्म तेलको भुटुन खाइँदैन भन्नुभयो। यो नयाँ नौलो कुरा त होइन, गरे के हुन्न, फल्छ माटोमा सुन भने जस्तै आयो।
हजुर,
लु, कति सालदेखि बस्नुभएको होला यताबाट भन्नुपर्दाखेरि यो गोठमा चाहिँ?
म 49 साल फागुन 9 गते यो खर्कमा आएको। योभन्दा पहिले नै यो पल्लो खर्क तल्लो खर्क थुप्रै छ।
49 साल,
म 8 वर्षको उमेरदेखि यो डाँडामा बसेको।
8 वर्षदेखि अहिले कति वर्ष पुग्नुभयो होला?
72 वर्ष।
72 वर्षसम्म पनि। ओहो, लु लु, अब यो अर्गानिक चिज खाँदै तेलको भुटुन डिलिट गर्दै हेर्नु त अब कति चाहिँ होला यहाँनिर चाहिँ जडीबुटी खाएको, केसारी घाँस, लिसे घाँस, झापरा घाँस, तपाईँको हाडे घाँस, यहाँ सम्पूर्ण जडीबुटी छिरु घाँस खाएको गाईबस्तुले जडीबुटी खाएको 10%मा 5% त हामीले यही दुध दहीमै यसो खाँदाखेरि पनि मिल्ने भयो होइन?
हजुर, मिलिहाल्छ नि।
यो बहुत
आजसम्म मैले यो गोठमा बसेर 8 वर्ष उमेरदेखि मैले वस्तु खेदेर हिँडेको मान्छे, अहिलेसम्म चाहिँ मैले टाउको दुखेको सिटामल खाएको छुइनँ।
खानु भएको छैन। ओहो, यो हो नि त। अब हेर्नु त अब।
कति मलाई भयो भने अहिलेसम्म 3टा दाँत किराले खायो, अरू केही नै भएको छैन।
हजुर,
यो दाँत दुख्दा सिटामल खायो र बर्फी खायो भने मात्रै, नत्र मैले टाउको दुखेको सिटामल खाएको छुइनँ।
यो ठाउँको विशेषता
डक्टरलाई कस्तो छ मेरो शरीर भनेर जचाएको पनि छुइनँ।
साथीले घुमेर हेर्दै हुनुहुन्छ।
हो। एकदम एकदम हाम्रो यहाँ बाजेहरू गोठमा 3 जना मिलेर बस्नुभएको रहेछ। अहिलेसम्म सुन्दाखेरि डक्टरी औषधिहरू कमै मात्रै प्रयोग गरेको, नत्र बन्दै भन्ने कुराहरू आयो। हेर्नु त अब अर्गानिक ठाउँमा बसोबास गर्नुको मजा र फाइदाहरू पनि हामीले सुनिसक्यौँ।
यति नै रहेछ भनौँ न, यति रहेछ।
यति रहेछ होइन भनेपछि त अब दर्शक महानुभावहरूलाई पनि खोलदोली लाग्ला। यो भनेको चाहिँ दलसिंहेदेखि 500 मिटरको खोटाङ साइडमा पर्छ,
हजुर
खोटाङमै पर्छ यो।
खोटाङै हो यो पनि। र यहाँनिर बस्नका लागि कुनै बेला भिजिट गर्दै आउन सकियो भने बस्न सकियो, तर बिजाइ गर्नु पाइएन।
हजुर।
एकदमै बनाइदिनु भएको छ, गोठ पनि व्यवस्थित छ। 20-40वटा गाई बस्तुहरू पनि छन्, भेडाहरू पनि मिलेर पाल्नु भएको रहेछ। सरर हेर्दाखेरि हरियाली भएको छ यो बेला, स्विजरल्यान्डभन्दा कम छैन ठाउँहरू।
सम्पूर्णमा धन्यवाद। फेरि पनि मेरुङको दृश्य अवलोकनको क्रममा हामीले देखिएको देख्ने जति सम्पूर्ण हामीले देखाइसकेका छौँ। यसै क्रममा हाम्रो मेरुङको भिडियो अन्तिम भएको यहाँहरूमा सहस्र जानकारी पनि गराउँदछौँ। धन्यवाद पनि छ साथमा सम्पूर्णमा। र हामी अर्को भिडियो अर्को एपिसोड लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको समयसम्म वेटिङ गर्नुहुन पनि अनुरोध छ भन्दै यहाँहरूमा धन्यवाद सम्पूर्णमा। Thanks for watching.